So hi everyone, this is Samundra Rijal र it's been almost 4 month coming into Canada. र क्यानाडामा चाहिँ धेरैलाई लाग्छ कि जब छैन भन्ने कुरा, होइन? र यहाँ जति पनि क्यानाडा आउने स्टुडेन्टहरू हुनुहुन्छ र अलरेडी हुन्छ नि, नेपालबाट 18-20 लाखको लोन हुन्छ, अनि त्यही माथि तपाईँको ट्राभल टिकट जोड्नु पऱ्यो, अनि त्यसपछि सपिङहरू जोड्दाखेरि 25 लाख रुपियाँ सबैले हुन्छ नि कुनै एउटा टाइममा गएर लोन लिएकै हुन्छ क्या। अनि यहाँ आइसकेपछि अब त्यो लोन एउटा दिमागमा आइरहेको हुन्छ, होइन? आफ्नो सर्भाइभल गर्नु पऱ्यो, अर्को सेमेस्टरको लागि पैसाहरू जोगाउनु पऱ्यो। यो कुराहरूले गर्दाखेरि दिमागहरू ड्रेन हुनसक्छ अथवा हुन्छ नि काम पाउन एकदमै गाह्रो भइरहेको हुन्छ। अब यो हुन्छ नि पैसाको लागि एकदमै अभाव नै भइरहेको हुन्छ। अब फाइनेन्सियली स्ट्रङ हुन गाह्रो नै हुन्छ। अनि त्यही माथि कस्तो हुन्छ, त्यत्रो 18-20 लाख रुपियाँ, होइन, 20-25 लाख रुपियाँ चाहिँ घरबाट लोन लिइरहेको हुन्छ, लोन लिएर कलेजमा एप्लाई गरेको हुन्छ। अब त्यो टाइममा फेरि घरबाट पैसा पठाउनु पऱ्यो भने त्यो जतिको नरमाइलो त केही पनि हुन सक्दैन नि त, होइन? क्यानाडामा काम साँच्चीकै पाउन गाह्रो हो त, होइन? के हामीले डिफ्रेन्ट स्ट्राटेजीहरू अथवा हामीलाई त्यो टेक्निक पो थाहा नभएको हो कि? र यहाँ जति पनि क्यानाडा आउने स्टुडेन्टहरू हुनुहुन्छ अथवा वर्क पर्मिटमा हुने, होइन, अथवा चाहिँ तपाईँ भिजाबाट चाहिँ वर्क पर्मिटमा जाने जति पनि स्टुडेन्ट अथवा साथीभाइ, बाबा मम्मी, दाजुभाइ, दिदीबहिनी, होइन, सो सबैलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ मेरो आफ्नो एक्सपिरियन्स चाहिँ म सुनाउन गइरहेको छु। यो 4 महिना हुन लागुन्जेलसम्म चाहिँ मैले कस्तो कस्तो कामहरू गरेँ, कसरी पाएँ। सर्वप्रथम भनेको म मे 10मा चाहिँ म के अरे नेपालबाट चाहिँ मेरो फ्लाइट थियो, एन्ड then म मे 11मा आएँ म क्यानाडा। एन्ड अब सुरुको एक महिना चाहिँ लाइक I was jobless. त्यो टाइम फ्रेममा चाहिँ मैले हुन्छ नि मैले एकदमै चिनेको सरहरू र साथीभाइ स्टुडेन्टहरू हुन्छ नि, मैले back in Nepal I was a teacher, graphic डिजाइनहरू अनि हाई स्कुलको एकाउन्टेन्सी सब्जेक्टहरू चाहिँ पढाइरहेको थिएँ। त्यही कुराहरूलाई चाहिँ अब यहाँ आएर पढाउनेको लागि त अब यतातिर पिआरहरू यिनीहरू चाहिन्छ, तर ग्राफिक डिजाइनमा गर्छु भन्न खोजेको थिएँ। तर त्यो ठाउँमा पनि कस्तो भन्दाखेरि चाहिँ हुन्छ नि कुनै पनि कम्पनीमा गएँ, एउटा कम्पनी इन्टरभ्यू पनि भयो, तर उनीहरूले एकदमै हुन्छ नि त्यो प्रोफेसनमै हुन्छ नि 8-10 वर्ष बिताएको अथवा हुन्छ नि त्यो डिफ्रेन्ट ब्रान्डहरूसँग काम गरेको त्यस्तो त्यस्तो खोजेँ कि, होइन? मलाई जस्तो डिजाइन बनाउने गर्न त सक्छु भनेर भने, अनफर्चुनेटली मैले काम पाइनँ। सो मलाई फिल भयो, अब त्यसको लागि पनि लाइसेन्स चाहिन्थ्यो, होइन? अब यहाँ जेको लागि पनि लाइसेन्स चाहिन्छ क्या। तपाईँको यहाँ भन्छ नि सेक्युरिटीको लाइसेन्स चाहियो, यहाँ तपाईँको सर्भरको लाइसेन्स चाहिन्छ, रेस्टुरेन्टमा कुकको लागि छुट्टै एउटा लाइसेन्स चाहिन्छ, ड्राइभिङको लाइसेन्स चाहिहाल्यो, फुड ह्यान्डलिङको लागि छुट्टै एउटा लाइसेन्स चाहियो। भनेको मतलब जेको लागि एकाउन्टेन्टको लागि लाइसेन्स चाहियो, जेको लागि पनि लाइसेन्स चाहिन्छ क्या। त्यही भएर चाहिँ हुन्छ नि आफूले यसो सोचेँ, ल अब मैले के गर्ने त भनेर सुरुमा यहाँ स्टार्ट गर्ने हो भने जति नै ऊ स्किलफुल होस्, होइन? अस्ति एउटा डक्टरसँग कुरा भएको थियो मेरो, उहाँहरूले यहाँ आएर चाहिँ मैले कामै पाएको छैन भन्नुहुन्छ कि, कति जनवरीमा आएको, 6-7 महिना भयो, कामै पाएको छैन भनेर भन्ने हुनुहुन्थ्यो कि। सबैको आफ्नो स्टोरी छ, कोही 8 महिना, कोही एक वर्ष, होइन, यसरी काम नपाउनु स्टुडेन्टहरू धेरै छ। यो भिडियो चाहिँ जतिजना पनि यहाँ आएर चाहिँ जब खोज्दै हुनुहुन्छ, जब मार्केटको बारेमा कस्तो चाहिँ छ, मैले आफ्नो एक्सपिरियन्स मात्र सुनाउन खोजेको है त। सो सर्वप्रथम भनेको म मे 11मा यहाँ आएँ र एक महिना चाहिँ मैले भनिहालेँ, मैले कामै गरिनँ, केही पनि गरिनँ। रेफरेन्सको लागि खोजेँ, इन्डिडमा एप्लाई गर्ने, लिङ्कडिन, ग्लासडोर, यो जिप रिक्रुटर जति पनि छ नि अनलाइन मिडियम प्लेटफर्मबाट चाहिँ हुन्छ नि एटिएस फ्रेन्डली रेज्युमे बनाएर हुन्छ कि होइन, हरेक टाइपको चाहिँ रेज्युमेहरू एप्लाई गरेँ। रिजल्ट के पनि आएन, कतैबाट के पनि आएन, केही टुङ्गो लागेन। नलागेपछि उबर गर्न थालेँ। उबरबाट खासै पैसा अर्निङ हुन्थेन। अब हुन्छ नि अब हप्ताको 4 दिन त कलेज नै थियो, अब 3 दिन चाहिँ म जान, 3 दिनमा अब खासै जानै मन नलाग्ने कि। अब यहाँबाट डेढ घन्टा जानु पर्थ्यो डाउन टाउन, अनि त्यहाँ गएर साइकल हाल, बस अगाडि ब्याग बोक, त्यत्रो डेढ घन्टाको बाटो गयो, कुर्यो, फेरि रेस्टुरेन्ट अगाडि जानु पऱ्यो, पानी पर्थ्यो, होइन? अब त्यो स्ट्रगल हुन्छ नि त। अब पानी परिदिन्थ्यो, अब कहिले फेरि $1, $3 अब जस्तो भयो भने यसरी गरिदिनु पऱ्यो भनेर गरिन्थ्यो। गर्दाखेरि अब हुन्छ नि 5-6 घन्टासम्म बस्दाखेरि पनि $20-22 बाहेक कम नकमाइने। अब सुरु सुरुमा भएर हो कि के हो, अब त्यो पहिलाको जतिको अर्निङ छैन भन्थ्यो कि केटाहरूले। अब हुन पनि रहेछ। मैले यति ट्राई गरेँ, त्यो एरियाहरू जस्तै त्यो क्विन्स स्ट्रिटहरू, होइन, त्यो क्विन्स स्ट्रिट जता जता रेस्टुरेन्टहरू धेरै छ नि, जतातिर अर्डर धेरै आउँछ, त्यो ठाउँमा गएर बस्दाखेरि पनि त्यो अर्डरहरू धेरै आएन क्या। अनि त्यति भएपछि अब हुन्छ नि अब ट्राभलिङ एक्सपेन्स त जोड्नु पऱ्यो, अब बिचमा भोक लाग्ला, होइन, यहाँबाट घरबाटै लगिन्छ खानाहरू, यताउता गर्दाखेरि पनि खासै अर्निङ चाहिँ भएन। अब चाहिँ भएन है भन्ने हुन्छ नि त। अब एउटा टाइम फ्रेममा चाहिँ अब चाहिँ भएन, हप्ताको एक दुई दिन गरिन्थ्यो, $20-22, $20-22 गरिदियो। अनि त्यसपछि त्यत्तिकै हुन्छ नि एउटा कलेज जाँदाखेरि चाहिँ एउटा भाइले चाहिँ एउटा किजिजी भन्ने एपको बारेमा थाहा भयो क्या। अनि किजिजी एपमा चाहिँ गएर मलाई एउटा पोस्ट गर्न मिल्छ, तपाईँहरूले पनि त्यहाँबाट। मेरो फर्स्ट काम चाहिँ त्यो उबर भइहाल्यो, त्यसपछिको अर्को काम है।
उबर त तपाईँले यत्तिकै गर्दा हुन्छ, तपाईँले साइकल चलाउनु जाने चाहिँ पुग्छ। र त्यो किजिजी एपमा गएँ। किजिजी एपमा गइसकेपछि आफ्नो एकाउन्ट सेकाउन्ट बनाएँ र त्यहाँनिर गएर चाहिँ एउटा फोटो हालेँ, "I am looking for part time job" भनेर लेखेँ। आफ्नो एभाइबिलिटी यताउता राखेर म कामहरू जस्तो नि गर्न सक्छु होइन, म I can lift heavy, cleaning होइन, यस्तो यो कन्स्ट्रक्सन सन्स्ट्रक्सन सबै हानिदिन्छु भनेर लेखेको थिएँ। सो त्यसपछि चाहिँ फेरि एकचोटि आफ्नो प्रोफाइल हेर्नु पऱ्यो भनेर मैले एकचोटि किजिजी एप एक दुई दिनपछि हेरेको थिएँ कि, अनि कति भ्युज आएछ, कतिजनाले के लेखेको छन् म्यासेजहरू यताउता। र एउटा कुरा एकदमै इम्पोर्टेन्ट भनेको तपाईँले यसलाई हुन्छ नि एन्ड्रोइड आइफोनमा डाउनलोड त गर्न मिल्छ, तर स्क्याम कलहरू धेरै आउँछ र यहाँबाट म स्क्याम पनि भएको छु। यसको लागि म छुट्टै एउटा भिडियो बनाउँछु, मैले कसरी स्क्याम भएँ होइन, यसको बारेमा म पछि एउटा छुट्टै भिडियो बनाउने छु होइन। सो कस्तो भयो भन्दाखेरि चाहिँ त्यहाँ यसो हेर्दाखेरि चाहिँ एउटाले चाहिँ आइएम हुन्छ नि मैले चाहिँ कन्स्ट्रक्सनमा काम गर्ने वर्करहरू खोजिरहेको छु भनेर त्यसरी एउटा पोस्ट हालिरहेको रहेछ होइन। अनि त्यसपछि त्यसलाई फोन हाने हुन्छ नि, फोन दिइ पो हाल्छ कि भनेर, अँ मलाई भोलिदेखि नै चाहिएको हो, त कति बजी आउनु सक्छस् भन्यो। ठाडो त्यसरी भन्दाखेरि त अब के स्क्याम हो कि के हो भने, अनि त्यसलाई वाट्सएपमा के हो कामहरू भनेर एकचोटि सोधेँ। त्यसले फोटोसोटो पठाएँ, यस्तो यस्तो गर्नु छ भन्यो। अब कन्स्ट्रक्सनको काम थियो, अब त्यो बेल्चा सेल्चा हान्नु पऱ्यो, जे जे थियो हुन्छ नि सबै कुराहरू चाहिँ गर्छु भनेको थिएँ, गएर गरेँ। पर आवर $20 दिन्थ्यो। $20 भनेको राम्रै हो, किन भन्दाखेरि यहाँ सिन जबमा ओन्टारियोमा 15-16 मात्र छ मिनिमम। सो हुन्छ नि अब त्यसमा ट्याक्स स्याक्स केही तिर्नुपर्ने, 20 भने राम्रै हो भन्ने जस्तो लाग्यो। सो 7 घन्टा हाने सुरुमा 140 दियो, भोलिपल्ट फेरि 5 घन्टा हान्दाखेरि 100 दियो। त्यसरी नै अर्को विक जाँदाखेरि 7.5 घन्टा हान्न दियो। तर त्यो दिन एक्लै थिएँ क्या, मलाई रेस्ट पनि पाइनँ, एकदमै गाह्रो भइरहेको थियो। सो स्टिल गर्नु पऱ्यो, के गर्ने होइन। सो गरेँ एन्ड then next day हुन्छ नि म जान्छु म आउँछु 100% भनेको दिनमा चाहिँ म जान सकिनँ। अनि नसकेपछि हुन्छ नि अब काममा अब ठाउँ यस्तै छ, सो नआइज भनिदियो होइन। अब फर्गेट एबाउट this जब भनेपछि अब के भन्नु त होइन। अब त चार पाँचवटा फोन पनि हानेको थियो। अब बिहान 3 बजीबाट सुतेको मान्छे बेलुका एकैचोटि 5 बजी उठेँ क्या म। अलार्म पनि राखेको थिएँ होइन, त्यो म्यासेज पनि बिहानै लेखेर म आज चाहिँ आउन सक्दिनँ, फिभर भयो, ज्यान स्यान दुख्यो भनेर लेख्थेँ। अब कस्तो भयो भन्दाखेरि अब उसले यसो हेर्दाखेरि अब वाट्सएपमा चार पाँचवटा म्यासेज लेखेर रिमुभ गरेर रहेछ, फोन पनि दुई तिनचोटि गरेर रहेछ, थाहै भएन। रिसाए पक्कै पनि। अर्कोचोटि म्यासेज लेख्दाखेरि चाहिँ फर्गेट एबाउट this जब भनिदियो। त्यसपछि त्योसँग कुरा गर्ने कुरा भएन। फेरि एकचोटि म्यासेज गर्दाखेरि ब्लकै हानिदियो। अब त्यसपछि अलिअलि खर्च उठिरहेको थियो। अब चाहिँ के गर्ने भन्दाखेरि अब त्यहाँबाट फेरि उबर जानै मन लागेन। अब उबर पनि खासै पैसा हुन्थेन। अब त्यो एक एक घन्टामा $20 कमाउनु बानी लाग्यो। अनि एकचोटि चाहिँ त्यस्तै अब कलेजबाट फर्किँदा गर्दाखेरि चाहिँ हुन्छ नि एउटा रेज्युमे ड्रप गरेँ। ड्रप गर्दा गरेर एउटा ठाउँमा चाहिँ कामदार खोजिरहेको रहेछ क्या त्यहाँ। अब त्यो लक नै भनौँ होइन, मलाई चाहिरहेको पनि उसले कामदार खोजिरहेको जस्तै थियो होइन। अनि त्यति बेला चाहिँ भाइ र म गएको थियौँ र रेज्युमे ड्रप गऱ्यौँ। भाइकोबाट नजिक थियो कि ठाउँ चाहिँ, हप्ताको 3 दिन खोज्ने रहेछ। अब 2 दिन त मेरो कलेज नै हुन्थ्यो, अब एक दिन भ्याउँथ्यो। अब एक दिन गरेँ, हप्ताको एक दुईचोटि गरेँ। अनि त्यसपछि अब हुन्छ नि ऊ नजिक भएको कारणले गर्दा ल तिमी नै गर भन्ने जस्तो कुरा भयो। त्यसबाट पनि अर्निङ राम्रो भइरहेको थियो। अब काम एकदमै सजिलो थियो, $70-80 दिन्थ्यो। अब आफ्नो खर्चहरू हुन्छ नि टरिरहेको थियो। अब त्यो सबै गरिसकेपछि अब एउटा टाइम त जबलेस नै भयो फेरि होइन। सुरुको एक महिना जबलेस, फेरि केही गऱ्यो अनि फेरि जबलेस भयो। अब जबलेस भइसक्यो, अब काम खोज्न थालेँ। जति पनि हुन्छ नि अब ट्रेनमा यसो देख्दाखेरि नेपाली देख्ने बित्तिकै चाहिँ हुन्छ नि हाई हेलो गर्थेँ, के नेपाली हो भनेर यसो कुरा गऱ्यो, तिनीहरूको कन्ट्याक्ट नम्बर लियो, ल कसरी काम पाइस् भनेर यताउता भन्थ्यो। कसैले जब फेयरबाट पाएँ, कसैले कसरीबाट कताबाट पाएँ भन्थ्यो होइन, कसैले इन्डिडबाट पाएँ भन्थ्यो। जति पनि चिनेको मान्छेहरूसँग छ तिनीहरूसँग खोजेँ। र यस्तो सिनेरियो पनि आयो कि एउटा टाइममा चाहिँ एउटा सर हुनुहुन्थ्यो होइन, अब उहाँको साथी एउटा स्टोरमा काम गर्नुहुन्थ्यो, त्यो स्टोरमा कामदार चाहिरहेको रहेछ। ब्रदरको चाहिँ नाम लिएर गयो भने काम दिन्छ भने खुसी भएँ। अनि त्यसपछि उहाँको फोन हाने, फोन हानेपछि हुन्छ नि ल म यस्तो यस्तो गर्छु भनेर चाहिँ भने, म काम गर्न रेडी छु यताउता। म त उहाँ नै हायरिङ म्यानेजर हो कि भनेर कुरा गरेको त कहाँबाट उहाँ चाहिँ काम गर्ने एउटा कम्पनीमा इम्प्लोइ जस्तै हुनुहुँदो रहेछ, अर्को ब्रान्चमा चाहिँ ओपनिङ भइरहेको रहेछ। त्यसपछि अब यो ओपनिङ यो त छोड्नुहुन्न भनेर एउटा रेज्युमे छुट्टै बनाएँ। अनि त्यो उसको लागि चाहिँ यो पोस्टको लागि म यसमा यो लोकेसनमा काम गर्न इन्ट्रेस्टेड छु, क्वालिफिकेसनहरू फेक एक्सपिरियन्स राखेर गएँ। अनि एउटा रेज्युमे ड्रप गरेँ त्यहाँ। त्यति बेला म्यानेजर भेट्न पाइएन होइन। अनि त्यसपछि अर्कोचोटि चाहिँ अब त्यो दाइले फेरि फोनै उठाइदिएन कि अब जसले चाहिँ काम हुन्छ नि यहाँ उस भइरहेको छ त्यो त्यसको बारेमा अपडेट गर्न खोजेको, एकचोटि चाहिँ तपाईँले के भन्ने भने अलिक छिटो डिसिजन आउँछ कि भन्न खोजेको, उहाँले फोनै नउठाउने। उहाँलाई भेट्न फेरि उहाँकै स्टोरसम्म नि गएँ, त्यति बेला पनि भेट्न पाइनँ। अनि पछिबाट फोन गर्दाखेरि म त निस्किसकेँ नि भाइ भनिदिनु भयो। एन्ड then फेरि अर्कोचोटि फेरि एकचोटि चाहिँ त्यसको फलोअपको लागि फेरि एकचोटि गएँ। गइसकेपछि चाहिँ त्यति बेला चाहिँ म्यानेजरलाई भेटेँ मैले, यस्तो यस्तो भइरहेको छ, I'm hardly paying my rent, grocery यताउता होइन, म चाहिँ मसँग यस्तो यस्तै एक्सपिरियन्सहरू छ, म हुन्छ नि तपाईँले एकचोटि चान्स दिनुभयो भने चाहिँ म राम्रोसँग काम गर्न सक्छु, म हार्डवर्किङ गाई हो यताबाट भन्ने, ल will think about you भनिदियो। अब अलिकति पोजिटिभ भएँ अनि त्यहाँ साथीकोबाट चाहिँ मैले पाएको थिएँ भनेर होइन। एन्ड then के भयो भन्दाखेरि चाहिँ इमेल लिइरहेको थिएँ अनि फेरि फलोअप इमेलको लागि फेरि एकचोटि पठाइरहेँ कि अब यसको लागि सर्कुलेट गरिरहेको छ हाम्रो रेज्युमेहरू चाहिँ। त्यहाँ जुन सुपरभाइजर छ नि, सुपरभाइजरसँग चाहिँ फेरि इमेल पठाएँ। अनि इमेल पठाएँ, यतिचोटि इमेल पठाएँ अनि मैले पठापटै गरेको छु कि। अनि त्यसपछि ल तेरो अब टेलिफोन इन्टरभ्यू हुन्छ पर्सि भन्यो। अनि टेलिफोन इन्टरभ्यू पनि भएन। फेरि त्यति बेला फेरि अर्को मेल गरेँ, टेलिफोन इन्टरभ्यू आज गर्ने थियो, आज किन भएन भन्यो, भोलि हुन्छ भने। भोलि गर्ने बेला चाहिँ मैले भोलि पनि गर्दिनँ अनि डाइरेक्ट फोन हानेँ। फोन हानिसकेपछि मलाई एकछिनमा फेरि एकैछिनमा फोन आयो। फोन आएपछि अनि फोन गरेँ, किन यो मार्केट, किन यो स्टोर चुज गर्न खोज्छस्, यताउता कुराहरू गरेँ। ल अब फिल भयो कि ल अब चाहिँ काम पाइयो भनेर। अब तेरो एभाइबिलिटीको बारेमा सोधेँ। अब एभाइबिलिटीको बारेमा सोद्धाखेरि त अब कामै पाइएको जस्तो भयो, तर त्यसपछि पनि काम पाइएन। त्यसपछि फेरि फेरि दुई तिनवटा इमेल लेख्दाखेरि पनि हुन्छ नि त्यहाँबाट रिप्लाई आएन। त्यसपछि त्यसलाई दुई तिनवटा इमेल लेख्दा पनि पाइएन। फेरि अर्को एकचोटि फेरि फोन गर्दाखेरि चाहिँ अरू मान्छे नै हायर गरेछ। भयो त, त्यत्रो मिहिनेत गर्दाखेरि पनि केही काम लागेन। अब चाहिँ भएन भनेर अब एउटा सेमेस्टर सक्यो क्या, सुरुको फर्स्ट सेमेस्टर हुन्छ नि 10-12वटा क्लास हुन्छ, सक्यो, 2.5 महिना भयो, ल काम पाइएको छैन। एन्ड then 2.5 महिना, अब त्यसपछि त्यो 2.5 महिनापछि चाहिँ अब दिमागमा लाग्यो कि अब काम के छ र मेरो, त्यही काम खोज्ने हो भन्ने भयो नि त होइन। अनि सेमेस्टरको अर्को सेमेस्टरको पैसा पनि बढ्यो, पैसा थिएन मसँग। एन्ड then अब त जसरी नै अब काम खोज्नुपर्छ भन्ने लाग्यो क्या, अब पैसा पनि सकिँदै गयो। एन्ड इमर्जेन्सीको घन्टी बज्न थाल्यो। अब सुरुको दिनमा चाहिँ मलाई खोज्नै मन लागेन, सुतेरै बस्थेँ होइन, जति खोजेँ नि उस्तै हो जस्तो लाग्यो होइन। पोस्ट हेऱ्यो त्यस्तै डिप्रेसनवाला पोस्टहरू देख्थेँ होइन, कन्फ्युजनहरू, 8 महिना 10 महिना एक वर्ष भयो काम नपाएको भनेर होइन, त्यस्तो टाइपको पोस्टहरू देख्थेँ। अरूले त पाएन, मैले कहाँबाट पाउँछु जस्तो पनि लाग्न थाल्यो कि। तर एक मनले सोचेँ यार होइन जानुपर्छ यार, यसरी बसेर हुँदैन, something is better than nothing भन्दै उठ्यो। एन्ड then हुन्छ नि अनि जति पनि छ नि अलि रेज्युमेहरूमा चाहिँ एभाइबिलिटी चेन्ज हान्ने, स्किल्सहरू पनि अलिकति के के चेन्ज हान्नुपर्ने कुराहरू चाहिँ अलिकति चेन्ज हानेर फेरि प्रिन्ट गरेँ। प्रिन्ट गरिसकेपछि हिँडेँ, काम खोज्न हिँडेँ। काम खोज्दै गइसकेपछि अब एकदमै इफेक्टिभ मेथड भनेको चाहिँ मलाई के लाग्यो भन्दा वाकिङ नै हो। तपाईँ जानुहुन्छ नि, तपाईँ कुनै पनि स्टोरमा छिर्नुहुन्छ, कुनै पसलमा छिर्दाखेरि तपाईँ रेज्युमे दिनुहुन्छ नि, रेज्युमे दिनुभन्दा अगाडि त्यहाँ गएर तपाईँले are you guys hiring अथवा कुनै एउटा भ्याकेन्सी छ कि छैन भनेर सोद्धाखेरि चाहिँ त्यहाँनिर गएर तपाईँले हुन्छ नि छैन भनिदियो भने चाहिँ ल यहाँ त भ्याकेन्सी छैन अथवा हायरिङ छैन, we don't accept any resume अथवा यसो भयो भने चाहिँ तपाईँलाई इन्स्ट्यान्ट रिजेक्सन हुन्छ नि। त्यो रिजेक्सनलाई तपाईँले कसरी लिन सक्नुहुन्छ क्या? त्यही भएर माइन्डसेट भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है तपाईँको काम पाउनको लागि। तपाईँलाई चाहिँ लाग्छ ल मैले आज नपाएँ भोलि पाउँछु, तपाईँले त्यो रिजेक्सनलाई चाहिँ पोजिटिभ तरिकाले लिनुभयो भने चाहिँ भोलिको दिनमा हुन्छ नि ल आज पो रिजेक्ट भएँ हुन्छ, यसबाट लर्न गर्छु भनेर त्यसरी लिनुभयो भने चाहिँ त्यसले तपाईँलाई पुस गर्छ क्या होइन। तर तपाईँले चाहिँ ल कामै पाइएन यार, जहाँ गए नि कामै छैन भनेर सुत्दियो भने अथवा घरमा आएर बस्यो भने चाहिँ त्यो एउटा बानी त्यो लागिराख्दो रहेछ क्या। मलाई त्यस्तै भयो। अनि हुन्छ नि मलाई चाहिँ के फिल भयो भन्दा अब यो टाइम जुन ब्रेकभरिको टाइममा चाहिँ जसरी भए पनि काम खोज्छु भन्ने एउटा दिमागमा थियो। केटाहरू पनि सरप्राइज थियो कि यहाँ हुन्छ तिमीले काम एकदमै इफेक्टिभ तरिकाले खोजिरहेको छ यार, तिमीले बुझिरहेको छौ भन्ने भयो। सो म चाहिँ के भन्छ, walk in is very effective. तपाईँलाई त्यो टाइममै थाहा हुन्छ काम दिने हो कि नदिने भन्ने कुराहरू हुन्छ नि। हरेकचोटि तपाईँले रेज्युमे ड्रप गरेर मात्र हुँदो रहेछ क्या। त्यहाँनिर जाने के चाहिँ गर्नु पर्दो रहेछ भन्दाखेरि अब यसो जति बेला पनि are you guys hiring मात्र नभन्नुहोस् कि त्यहाँ जानुहोस्, यसो स्टोर हेरिदिनुहोस् होइन, राम्रो रहेछ इन्भाइरोमेन्ट भनिदिनुहोस् होइन, यसो स्माइल गरोस् त्यहाँको स्टाफ। अनि त्यसपछि चाहिँ is your manager somewhere around अथवा तपाईँको म्यानेजरसँग बोल्न सक्छु एकछिन भनेर भन्ने। अनि त्यसपछि छ भने ठिक छ, होइन भने चाहिँ त्यो स्टाफलाई सोध्ने हायरिङ छ कि छैन भनेर सोध्ने, होइन भने त्यो स्टाफलाई रेज्युमे दिएर कामै छैन। यति धेरै रेज्युमेहरू चाहिँ बाँडेर त्यो पेपरको खेर नगर्नुहोस्। कहिलेकाहीँ कुनै बेला त्यो पेपरको पनि पैसा परिरहेको हुन्छ, त्यो गरिराख्नुभन्दा तपाईँ अर्को ठाउँमा जानुहोस् होइन। अब हायरिङ छैन भने चाहिँ सक्यो। अब जसरी पनि काम पाइएन भने चाहिँ अब त्यहाँ गएर हुन्छ नि मान्छेहरूसँग चाहिँ अब आफ्नो स्टोरी, आफ्नो दुःख, I am hardly paying my rent अनि ग्रोसरीहरू चाहिँ म हार्डली पे गरिरहेको छु होइन, मलाई काम जस्तो भए पनि हुन्छ, म एकदमै फिट छु मान्छे, म एनी टाइम काम गर्न सक्छु, बिहान राति बेलुका जुन टाइम बोलाए पनि हुन्छ, तँलाई जति पैसा दिन्छ भने पनि दे भने क्या, छैन छैन भने यस्तो गऱ्यो।
अनि त्यसपछि भन्दा भन्दा अनि पछि चाहिँ मलाई हप्ताको एक दिन भयो भने दिएन त, मलाई काम दिएन त, मलाई जति पे गरे नि हुन्छ, म एक्सेप्ट गर्छु भन्दै क्या। अनि त्यसलाई फिल भयो। अनि त्यसपछि एउटा ठाउँमा पाएँ, काम पाएँ फेरि है, फाइनल्ली पाएँ। अब त्यसले धेरै पैसा दिन्थेन, हप्ताको अब 12-13 घन्टा दिन्थ्यो, $10 जति दिन्थ्यो। सो अब त्यसपछि चाहिँ अब एटलिस्ट एउटा केही नहुनु भन्दा एउटा काम चाहिँ भयो। अब त्यसले महिनाभरि रेन्टसम्म चाहिँ तिर्न पुग्छ भन्ने भइरहेको थियो। अनि त्यत्तिकैमा अनि मैले त्यो स्ट्राटेजी थाहा पाएँ नि त, कसरी कुरा गर्नुपर्ने, स्किल्सहरू चाहिँ मैले भन्दा पनि तपाईँहरू एकचोटि आफै गइसकेपछि आफै बिल्डअप हुँदै जाँदो रहेछ क्या। एन्ड then के गरेँ भन्दाखेरि फेरि अर्कोचोटि चाहिँ एउटा डोलारामामा गएँ। डोलारामा गइसकेपछि चाहिँ हामीले चाहिँ कहाँ यहाँ एप्लाई गर्दैनौँ, हाम्रो चाहिँ के हाम्रो यो फिजिकल रेज्युमेहरू अनि अथवा चाहिँ यो के अरे फर्महरू हामीसँग छैन, अनलाइनै एप्लाई गर्ने भन्यो क्या। अनि अनलाइन एप्लाई गरिसकेपछि चाहिँ फर्स्ट टाइम होला मलाई अनलाइनबाट रिप्लाई आएको कि, लाइक हुन्छ नि अलिक इफेक्टिभ छिटै आएको भनेको डोलारामा, फुड बेसिक हुन्छ नि, जति पनि ठुल्ठुलो यो ड्रगर्स के अरे एउटा छ नि ड्रगर्स सप मार्केट समथिङ, अनि त्यसपछि गएर नो फ्रिल्स, यो धेरै पनि छ नि, त्यसमा एप्लाई गर्न थालेँ। अनलाइनमा कसरी गर्ने रहेछ भन्दाखेरि चाहिँ त्यहाँ तपाईँ गुगलमा जाने, गुगलमा गएर डोलारामा करियर, फुड बेसिक करियर भनेर हान्ने कि, अनि तिनीहरूको वेबसाइट ओपन हुन्छ, अनि त्यहाँबाट चाहिँ एप्लाई गर्ने। इन्डिडबाट एप्लाई गरेर अथवा यो जिप रिक्रुटर, यो होइन ग्लास डोर, अनि अर्को लिङ्कडिन, यिनीहरूमा एप्लाई गरेर कामै छैन, एप्लिकेन्ट्सहरू धेरै हुन्छ कि। त्यसरी गरिराख्नुभन्दा त्यो कम्पनीको वेबसाइटमा गएर चाहिँ यो पोजिसनको लागि चाहिँ म एप्लाई गर्न इन्ट्रेस्टेड छु भनेर यसरी चाहिँ लेख्नुभयो भने चाहिँ त्यसबाट आउने रेस्पोन्स चाहिँ छिटै आउँछ। मलाई रेस्पोन्स पनि आयो होइन, केही रेस्पोन्स आउनु नै सबैभन्दा ठुलो कुरो हो नि त। यहाँ तपाईँको रेस्पोन्सै आउँदैन, इन्डिडहरूबाट एप्लाई गर्दा रेस्पोन्सै आउँदैन, एटलिस्ट डोलारामा, फुड बेसिक यिनीहरूले चाहिँ रेस्पोन्स चाहिँ गर्यो क्या। भनेको मतलब चाहिँ तपाईँहरू इन्डिड भन्दा पनि त्यो वेबसाइटहरूतिर गएर चाहिँ एप्लाई गर्नुभयो भने चाहिँ जस्तै फुड बेसिक करियर होइन भनेर जानुहोस्, करियर भन्ने टपिकमा गएपछि त्यहाँ गएर चाहिँ जब एप्लिकेसन एप्लाई गर्ने ठाउँ हुन्छ, त्यसरी एप्लाई गर्नुहोस् है। 8-10 डलरले त पुग्दैन, सबै खाना लाउनु राम्रोसँग पुग्दैन भनेर अर्को काम खोज्न थालेँ। किनभने म ब्रेकमा पनि थिएँ होइन, एक महिना जति त ब्रेक थियो नि त, अनि एउटा सेमेस्टर बचेको। अब त्यो सेमेस्टरको टाइममा चाहिँ अब जसरी पनि काम खोज्नुपर्छ, एउटा गतिलो खालको काम, सिन जब खालको काम खोज्नुपर्छ भन्ने भयो। अनि क्यास जबको काम चाहिँ एकदमै सजिलो छ कि, त्यो ड्राइभरको साइडमा बसेर यसो डुल दिने हो होइन, डेलिभरीहरू जता जता हुन्छ त्यो बक्स झारिदिने मात्र हो, अनि त्यो टिप दिने कामहरू थियो कि एकदमै सजिलो थियो। अनि हुन्छ नि अब त्यो गर्दै जाँदाखेरि त भ्यानको साइडमा अगाडि ड्राइभरको साइडमा बस्दाखेरि चाहिँ मैले यसो हेरेँ क्या, सर हेर्दै जाने त आफूलाई जब चाहिएर होला नि, त्यो कुनै कम्पनी देख्यो भने यसमा एप्लाई गर्न पाएँ भन्ने हुने, अथवा जहाँनिर गएर त्यो डेलिभरी त्यहाँ जहाँ गर्नुपर्छ नि होइन, डेलिभरी गर्दाखेरि त्यो साहु चाहिँ अरूसँग कुरा गर्दै जाँदाखेरि त्यो मान्छेले सोधिहाल्ने काम पो छ कि होइन भनेर सोधिहाल्ने होइन, तैँले कसरी एप्लाई गरिस्, तैँले कसरी काम पाइस् भनेर सोध्थेँ कि, त्यो स्ट्राटेजी लर्न गर्न खोज्थेँ होइन। लोकेसनहरू थाहा पाएँ कि यो यो एरियाहरू रहेछ भन्ने भयो। अनि दिमागमा के आयो भन्दाखेरि चाहिँ स्टुडेन्टहरू धेरै नहुने ठाउँ भनेको मतलब चाहिँ जस्तै स्टुडेन्टहरूको कलेजको वरिपरिको एरियाभन्दा अलिक टाढा चाहिँ गएर चाहिँ त्यसबाट रेस्पोन्स अलिक राम्रो पाइरहेको थिएँ कि, तेरो रेज्युमे ड्रप गर, म सोध्छु तेरो बारेमा, ठिक छ म तँलाई कल गर्छु, यस्तो यस्तो रेस्पोन्सहरू पाइरहेको थिएँ कि। अनि त्यस्तै गर्दै जाँदाखेरि एउटा मान्छेलाई भेटेँ, कन्स्ट्रक्सनमा पाइयो काम होइन। कन्स्ट्रक्सनको पहिलो दिन गएँ, पहिलो दिन जाँदाखेरि नै हुन्छ नि त्यो खुट्टामा काँटी गड्यो कि, काँटी गडिसकेपछि अब फिल भयो ल म यो काम गर्न सक्दिनँ, त्यो एकदमै गाह्रो थियो कि, त्यस्तो वालहरू फुटाउने कामहरू थियो, बेसमेन्टको हुन्छ नि यस्तो काठको वालहरू हुन्छ नि त होइन, यस्तो वालहरू चाहिँ उक्काउनु पर्ने टाइपको थियो क्या। अनि सुरुको दिनमै हुन्छ नि 2-3 घन्टा काम गरेपछि ऊ छिरिहाल्यो। त्यो काम चाहिँ कन्ट्र्याक्ट टाइपको थियो, 3 विक्ससम्मको लागि काम थियो होइन। अनि म गर्न सक्दिनँ जस्तो भयो, मैले रिफर गरिदिन्छु दुईजना भनेर भने दुईजना खोजिरहेको थियो। एउटा छुट्टै एकाउन्ट बनाएको छु कि, त्यसमा चाहिँ जति पनि जब्स एभाइलेबल इन क्यानाडा, क्यानाडामा जब चाहियो यताउता लेखिदिने कि, दुःख सुख यताउता लेख्ने खालको त्यसको लागि चाहिँ लेखिदिन्थेँ कि मैले होइन, गएर एनोनमस पोस्टहरू हालिदिन्थेँ। अनि त्यतिखेरमा चाहिँ अब मान्छे कसैले चाहिरहेको होला, म जस्तो कोही स्ट्रगल गरिरहेको होला भन्ने जस्तो लाग्यो, अनि त्यहाँबाट गएँ। अनि एउटा क्यास जब चाहिँ भइरहेको थियो, त्यसरी पाइरहेको थिएँ। अनि दुई तिन अहिलेसम्म मैले 5-6वटा काम हानिसकेँ। अनि त्यसरी नै गर्दै जाँदाखेरि अब यो हप्ताको यति हुन्छ, खर्चहरू जुटाउँदै जाँदाखेरि चाहिँ फेरि अर्को एउटा ठाउँमा कस्तो भन्दाखेरि चाहिँ फेरि एउटा हुन्छ नि एउटा इन्डियनको खासै केही थिएन, त्यो हातहरू हेराउने ठाउँ यस्तै केही थियो होइन। त्यहाँ गएर चाहिँ भने म स्टुडेन्ट हो, म नेपालबाट आएको हो, म मे इन्टेकमा आएँ होइन, मलाई कामहरू पाउन गाह्रो भइरहेको छ, मलाई हप्तामा जति टाइम दिने हुन्छ, 1 घन्टा 2 घन्टा जति टाइम बोलाए नि हुन्छ, म नजिकै बस्छु होइन, मलाई ट्राभल गाडीबाट आउनु पर्दैन होइन, मलाई चाहिँ जति बेला बोलायो भने जति पैसा दिए नि दे भने क्या। अनि त्यसपछि त्यसले ल नि त सफा गर्न त भन्यो होइन। अब काम भन्ने कुरा हो, अब यहाँ नेपालमा त मैले भिआइपी लाइफ जिएँ हो नि त, यहाँ आएपछि के गर्नु, त्यो ठाउँ अनुसार चेन्ज हुनु सिक्नु पऱ्यो नि त। अनि के हुन्छ नि त भनेर मैले गरेँ। अब 20-25 मिनट गरेको मलाई $25 दियो क्या। अनि हरेक हप्ता आइज है भन्यो क्या त्यहाँनिर। अनि त्यसपछि यता दुईजनालाई रिफर पनि गरेँ, दुईवटा काम पाएँ क्यास जब, होइन। अब $25 भनेको पनि राम्रै हो कि, जस्तै हप्तामा एक दिन गर्नु भने $25, होइन। अब तपाईँ एक दिन 20-22 मिनट $25, तपाईँ महिनाको 4 दिन गर्नुभयो भने त 100 भयो नि त। 100ले त तपाईँको त ग्रोसरीहरू पुग्छ नि त यहाँ एटलिस्ट, त्यो भयो। अनि यताबाट रेन्ट पुग्थ्यो, ग्रोसरी रेन्ट त पुग्यो भन्ने भइरहेको थियो। अनि त्यत्तिकैमा के हो भन्दाखेरि चाहिँ यहाँ हाम्रो केटाहरूले जुन कम्पनीमा काम गरिरहेको थियो नि, त्यो कम्पनीमा चाहिँ हायरिङ चलिरहेको थियो कि। तर कस्तो भन्दाखेरि चाहिँ फुल टाइम वर्कर चाहिरहेको थियो। अब त्यो फुल टाइम वर्करको लागि चाहिँ अब मलाई भनिदियो नि त साथीले, यहाँ गर्ने केटाहरूलाई भन्यो, मलाई भनिदियो नि त, म यस्तो यस्तो छु, म जुन बेला बोलायो नि म जान्छु, कलेज बोलाएको बेला पनि गइदिन्छु भन्ने क्या। हाम्रो जुन ओनर छ नि, घरको ओनरले पनि केटाहरूलाई लगाइदिएको थियो कि काम। अनि त्यसपछि एकचोटि तैँले पनि फोन हान्दैन, यस्तो यस्तो हायरिङ चलिरहेको रहेछ भनेर भन्न लगाएँ, होइन। अब उसलाई चाहिँ फुल टाइम चाहिरहेको रहेछ त्यो म्यानेजरलाई। अब उसले चाहिँ के सोच्यो भन्दाखेरि चाहिँ पार्ट टाइममा हायर नै गरिदिनु भनिरहेको थियो। अनि एकचोटि यहाँ घरबेटीलाई पनि फोन गर्न लाग्यो। म्यानेजर पनि श्रीलङ्कन थियो, हाम्रो उस पनि श्रीलङ्कन थियो र हाम्रो घरबेटी पनि त्यसको मेकानिक हो कि त्यो कम्पनीको गर्थ्यो। यति त्यति चाहिँ भन्दैन यार, साह्रै गाह्रो भयो, यस्तो यस्तो भने। भनिसकेपछि त्यो टाइम मलाई स्क्याम नै हानेको थिएँ नि त कसैले। अनि मेरो पैसा स्क्याम हानेर पैसा नि गयो, यस्तो यस्तो भनेपछि ल हुन्छ नि त भनेर त्यसले फोन हान्यो, होइन। दया देखाउनु पर्दो रहेछ क्या, अब के गर्नु त, होइन। घरबेटीले म्यानेजरलाई फोन हान्यो। हानिसकेपछि त्यो म्यानेजरले फेरि मेरो साथीलाई गएर सोध्यो कि को मान्छे हो भनेर भन्यो। अनि त्यसपछि उसले भन्यो यस्तो यस्तो काम गर्न सक्छ, ऊ एकदमै स्ट्रङ छ, मस्कुलर गाई हो, यताउता जिम सिम गरेको भन्दैछ। अनि त्यसपछि ल भोलि बोलाएर आइज भन्यो। अनि भोलि गएँ। अनि सुरुको दिनमै अनि यताउता रजिस्ट्रेसन कामहरू गऱ्यो। त्यसपछि त्यो चाहिँ एउटा सिन जब भनौँ न, सिन जब चाहिँ फाइनल्ली त्यसरी पाएँ। यो टाइम फ्रेममा मैले लर्न गरेको सबैभन्दा ठुलो कुरा भनेको चाहिँ walk in is very effective, होइन। तपाईँले त्यो ठाउँमा जाँदाखेरि तपाईँले चाहिँ हुन्छ नि, जुन ठाउँमा पनि त्यो रिलेटेड एक्सपिरियन्सहरू छ भनेर जाने हो। यहाँ चाहिँ तपाईँले फेक गर्न सक्नुपर्ने रहेछ कि, होइन। त्यो एकदमै आफूलाई फिल भयो र एकदमै भनेको चाहिँ आफ्नो कठिन अवस्था एट the end भनेको सबैजना हामी ह्युमन हो, ह्युमनले ह्युमनलाई बुझ्ने हो नि त। मलाई त्यहाँ मलाई काम चाहियो, जुन अहिले क्यास सप छ नि, त्यो मान्छेले एक्लै गरिरहेको थियो क्या, तर मेरो सिचुएसन मैले भनिदिएपछि उसले दियो कि, होइन। भनेको मतलब तपाईँले त्यहाँनिर गएर चाहिँ एटलिस्ट हुन्छ नि, मेरो यस्तो यस्तो भइरहेको छ, मैले यसरी खोजिरहेको छु, प्लिज रिक्वेस्ट गर्ने क्या, अब केही त गर्नु पऱ्यो नि त, होइन। भनेपछि चाहिँ त्यसरी काम पाएको। समय इम्पोर्टेन्ट भनेको चाहिँ जबको लागि सबैभन्दा ठुलो कुरा के चाहिँदो रहेछ भन्दाखेरि लक, स्किल भन्दाखेरि पनि सबैभन्दा ठुलो कुरा माइन्डसेट रहेछ क्या, होइन। तपाईँको कम्युनिकेसन स्किल्स म्याटर गर्छ, तपाईँले हुन्छ नि त्यो काम गर्नको लागि चाहिँ लक पनि म्याटर गर्छ, तर सबैभन्दा ठुलो भनेको माइन्डसेट जस्तो फिल भयो। तपाईँले चाहिँ हुन्छ नि rejection is part of life भन्ने कुरालाई एकदमै नर्मल वेमा लिनुहुन्छ भने चाहिँ तपाईँले काम पाउन गाह्रो छैन, होइन। तपाईँ जानुहोस्, जुनसुकै ठाउँमा जानुहोस्। मैले कुनै एउटा टाइममा थोरै सेयर गर्न चाहेँ, कुनै एउटा टाइम फर्स्ट टाइम म रेज्युमे बाँड्दाखेरि चाहिँ हुन्छ नि त्यो रेस्टुरेन्ट एकदमै हुन्छ नि एकदमै क्राउडेड थियो क्या। पर्सनल्ली होइन 45-50जना स्टुडेन्टको अगाडि पढाइराख्ने मान्छे त्यहाँ जानुभन्दा अगाडि लाइक I fear क्या, बानी थिएन नि त कहिले त्यहाँ गएर काम खोज्न जाँदाखेरि चाहिँ कसरी बोल्ने नयाँ ठाउँमा, होइन। अब इङ्ग्लिस त आउँछ, इङ्ग्लिस आइएल्स धेरै आयो, तर त्यहाँ गएर चाहिँ अब हुन्छ नि बोल्नको लागि त आँट हुन्छ नि। र एकचोटि छिरेँ, कोही भेटिनँ, होइन, मान्छे काम गरिरहेछ, हल्ला गरिरहेछ, होइन, निस्केँ। फेरि अर्कोचोटि गएँ हुन्छ नि, अर्कोचोटि गएँ। अनि अर्कोचोटि गएपछि फेरि हल्लाहरू यस्तै भइरहेको छ, एकछिनसम्म बसिरहेँ, कसैले मतलब राखेन कि, म गएर सोध्न पनि डराएँ, होइन, त्यस्तो भयो क्या। एन्ड then त्यो त्यसपछि फेरि बाहिर आएँ। बाहिर आएपछि त्यो रेस्टुरेन्टमा म छिरिनँ, होइन। भनेको मतलब चाहिँ कस्तो भन्दाखेरि त्यो आँट नै आएन क्या पहिलो कुरो छिर्नको लागि। अनि त्यसपछि नेक्स्ट टाइमबाट चाहिँ हुन्छ नि एक ठाउँ दुई ठाउँ हुन्छ नि भएँ। र यस्तो सिचुएसनमा पनि गएँ, फार्मेसीदेखि लिएर सबैमा एक क्लिनिङको जब दिएँ म गरिदिइहाल्छु नि भने, जस्तो सुकै स्माइल तरिकाले भन्दै होइन, हाँसिदिने हो। अनि जस्तो सुकै काम दिएन म गरिदिइहाल्छु नि, I'm fit, म जस्तो पनि क्यारी गर्न सक्छु, I can lift heavy हुन्छ नि, बाथरुम साथरुम सबै जे जे हुन्छ जे पनि छ हानिदिन्छु भन्यो भने चाहिँ तपाईँले काम पाउने चान्स एकदमै हाई हुन्छ। र एकदमै इम्पोर्टेन्ट, म फेरि पनि रिपिट गर्न चाहन्छु, एकदमै इम्पोर्टेन्ट भनेको पोजिटिभ माइन्डसेट चाहिन्छ, होइन। तपाईँ हुन्छ नि तपाईँ घरमा बसेर केही नगर्नुभन्दा बाहिर गएर चाहिँ हुन्छ नि, बाहिर गएर नयाँ मान्छे भेट्नुहोस्, होइन, माइन्डसेट चेन्ज हुनसक्छ, होइन। अर्को स्ट्राटेजी वर्क, एउटा स्ट्राटेजीले काम गर्दैन, अर्को स्ट्राटेजी एप्लाई गर्नुहोस्, होइन। अनलाइनमा एप्लाई गर्नुहोस् भने वेबसाइटहरू लिएर चाहिँ त्यसरी एप्लाई गर्नुहोस्, होइन। एट the same time अब तपाईँले चाहिँ भोलुन्टियर वर्क्सहरू पाउनुहुन्छ भने चाहिँ भोलुन्टियर वर्क्सहरू बरु पाइन्छ, इन्डिडहरूबाट एप्लाई गरेर गर्नुहोस्। एटलिस्ट त्यहाँबाट तपाईँको नेटवर्कहरू हुनसक्छ, कतै भेट्नुहुन्छ, कोही साथीहरू भेट्नुहुन्छ भने सोध्नुहोस् काम कसरी पाइन्छ भनेर, होइन। के भन्दाखेरि लाइफको पर्पोज के हो त, होइन, अब मैले चाहिँ मेरो लाइफ के सधैँ लेबरै काम गर्ने हो त भन्ने कुराहरू तपाईँले डिफ्रेन्ट अल्टरनेटिभ तपाईँको लाइफलाई चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभमा हेर्न खोज्नुहुन्छ। त्यो चाहिँ एकदमै मैले सिकेको कुरा है। अब काम नपाउँदाखेरि चाहिँ यो फिल्ड पो राम्रो हो कि, यसरी पो काम खोज्ने हो कि, होइन, त्यहाँको जब मार्केट कस्तो रहेछ, होइन। मैले हेरेँ कि त्यो टाइममा मैले जस्तै क्यानाडा मात्र होइन, युएस होइन, अस्ट्रेलिया होइन, युके होइन, सबै ठाउँमा हुन्छ नि अपर्च्युनिटी वाइज पहिलाको भन्दा एकदमै कम छ, कामहरू जता पनि पाउन गाह्रै छ। तर all you need to have is positive mindset। अब लाग्छ कि अपर्च्युनिटी नै छैन भने पोजिटिभ माइन्डसेटले के गर्छ भन्ने सबैलाई फिल हुन्छ। तर कस्तो भन्दाखेरि इफोर्ट म्याटर्स। हरेकचोटि दिनमा तपाईँ 2-3 घन्टा भयो भने एटलिस्ट कतै गएर चाहिँ तपाईँ एप्लाई गर्न खोज्नुहोस्। डर लाज के पनि नमानिकन गएर मलाई काम दिन सक्छस् भनेर सोध्नुहोस्। म फुल टाइम एभाइलेबल छु, पार्ट टाइम एभाइलेबल छु, म कामहरू जस्तो पनि गर्न सक्छु, डे नाइट इभिनिङ, होइन, जति पैसा दिन्छन् दे भन्यो भने चाहिँ, अथवा तपाईँको स्ट्रगल अलिकति सुनाइदिनु भयो, म यसरी आएको, होइन, मलाई यसरी चाहिँ मेरो फीहरू यति यति छ, मैले यसरी गर्नुपर्ने छ भने चाहिँ तपाईँलाई धेरै पैसा नदिए पनि थोरै पैसा दिएर तपाईँलाई राहत चाहिँ हुनसक्छ। त्यहाँबाट तपाईँले लर्न गर्नुहुन्छ, त्यसपछि एउटा काम पाएपछि अर्को काम पाउनको लागि तपाईँलाई एउटा पाथवे चाहिँ राम्रो हुन्छ। That's my experience. र तपाईँहरूलाई हुन्छ नि यो भिडियो तपाईँलाई इन्फर्मेटिभ अथवा केही स्ट्राटेजी के लर्न गर्नुभएको जस्तो लाग्छ भने चाहिँ please do like, share, subscribe, त्यही भन्न चाहन्छु। Thank you.